हात हातमा मोबाइल, साथमा इन्टरनेट, नचिन जान देख भेट पर्यो लभको गेट। हात हातमा मोबाइल, साथमा इन्टरनेट, नचिन जान देख भेट पर्यो लभको गेट। पढाइ छैन, लेखाइ छैन, टिकटकको तालमा कलिलैमा बिहे भो जिन्दगी बेहाल।
अरे ठुलो घर छ अरे, मलाई त कति माया गर्नुहुन्छ। हेलो रमेश,
कस्तो राम्रो देखि, खाना खायो?
हजुरले नखाइ त कसरी खानु र? भाइ नेटवर्कले त कस्तो कामै नगरेको। रमेश, हजुर मलाई कहिले लिन आउनुहुन्छ? मलाई यहाँ घरमा बस्नै मन छैन। आमा सधैँ कराएको कराइ गर्नुहुन्छ, जहिले पढ पढ मात्रै भन्नुहुन्छ।
चिन्ता नगर न बेबी, तिमीलाई त म रानी बनाएर राख्छु नि। यहाँ सहरमा मेरो गाडी छ, घर छ, तिमीले भाँडा माझ्नै पर्दैन नि बेबी। खालि बस्ने, टिकटक बनाउने, घुम्ने। ए हो र? त्यसो भए भोलि नै भागौँ ल।
भोलि नै भाग्ने? हस्, म भोलि स्कुल जाने बहानामा आउँछु है।
ए सरिता, कति मोबाइल हेर्छिस्? जाँच आउन आँटिसक्यो, पढ्नु पर्दैन? जा पँधेराबाट पानी लिएर आइज।
यहाँ आमा एकछिन पनि बस्न नदिने, म जान्न पानी सानी लिन, म गएको पढ्न।
आजकलको छोराछोरीलाई जति भन्दा पनि नहुने।
ए सरिता, स्कुल जाने बेला किन लुगा पोको पारेको?
यहाँ अलि बिस्तारै बोल्न, अहिले आमाले सुन्नुहुन्छ के। मिना, म त रमेशसँग भाग्न लागेको, उहाँ मलाई लिन आउँदै हुनुहुन्छ, म त गएँ, सहरमा सुक्खै सहले बस्छु।
त के भन्दैछस् सरिता? फेसबुकको मान्छेलाई तैँले कसरी भेटिस्? त्यही पनि फोटाको भरमा कसैसँग भाग्छन् र? तेरो उमेर जम्मा 15 वर्षको उमेर भयो, यो उमेर बिहे गर्ने होइन सरिता।
तँलाई मायाको परिभाषा थाहा छ? उहाँले त मलाई मुटु दिनुभएको छ, म त गएँ।
सरिता, पछि पछुताउनु पर्ला। अहिले बुवा आमालाई कस्तो चोट पर्ला भनेर तैँले सोचेकी छस्?
यहाँ म गएँ, बाई बाई।
ए भनेको मान्दै मान्दिने।
आइया, कति गाह्रो भएको। ला, कोठा त कति फोहोर भएछ।
हो, ए रसिला।
डड्या रक्सी खाएर मरेछ।
हो।
रमेश, ए रमेश, घरमा अलिकति पनि खाने चामल छैन, मलाई औषधि पनि किन्नु छ, आज त झन् साह्रै पेट दुखेको छ, पैसा दिनुहोस् न।
फेरि भन् त,
घरमा अलिकति पनि खाने चामल छैन, मलाई औषधि पनि किन्नु छ, आज त झन् साह्रै पेट दुखेको छ, पैसा दिनुहोस् न।
पैसा कहाँबाट आउँछ? तेरो बाउले पठाइदिउँछ र यहाँ? घरि यो गर भन्छ, घरि ऊ गर भन्छ, एकछिन पनि मलाई यहाँ आनन्दले बस्न दिँदैन। छैन मसँग यहाँ पैसा सैसा, त्यसले गर्दा मेरो यहाँ जागिर पनि गयो। दिनभरि गिजगिज गर्छ। ए हेर्छ,
अनि यो बेला त मलाई रानी बनाएर राख्छु भन्नुहुन्थ्यो, सहरमा गाडी छ, ठुलो घर छ भन्नुहुन्थ्यो नि, यहाँ त सानो कोठा छ, त्यही कोठाको पनि कोठा भाडा तिर्न सकेको छैन।
त्यो त फेसबुकमा पट्याउनलाई हो कि लाटी, त्यति पनि बुझिनस्। ए मलाई टेन्सन छ, उठ्छ आज रुन्ची हो।
आमा, म किन भागेछु? न मेरो पढाइ नै रह्यो, न मेरो घर नै रह्यो। 15 वर्षको उमेरमै आमा बन्न लागे। डाक्टरले ज्यानलाई खतरा छ भनेको छ। मलाई फेसबुकको मायाले सडकमा पुर्यायो।
होइन, इज्जत फालेर गई थिइस्, किन आइस फेरि? मरिसकेको थिइस् त हाम्रो लागि।
हरि काका, नरिसाउनु न, अहिले उसलाई गाली गरेर के फाइदा, किनकि ऊ अबुझ थिए। तर त्यो केटाले उसलाई ललाई फकाइ गर्यो सामाजिक सञ्जालको भ्रममा पारी।
मेरी छोरी, मेरी कस्तो हालत भएछ नि बिचरा मेरी छोरी। तँलाई भनेकै थिएँ धेरै मोबाइल नचला भनेर, अन्तिममा यस्तो अवस्था गराइदिएछ त्यो पापीले।
आमा बुवा, मलाई माफ गरिदिनुहोस्। त्यो फेसबुकभित्रको फिल्टर मात्र रहेछ। हेर्दा त उसको माया राम्रै थियो, तर नक्कली रहेछ। मैले पढाइ छोडेर गल्ती गरेँ। म जस्तो अरू कोही पनि नबसोस्।
हेर्नुहोस्, यो सरिताको मात्र कथा होइन। गाउँका धेरै नानीहरू म्यासेन्जर र टिकटकको नजिक छन्, माया बस्यो भन्छन्, कलिलै उमेरमा भाग्छन्। नेपालको कानुन अनुसार 20 वर्ष नपुगी गरिने विवाह बदर छ। यो माया होइन, हिंसा हो।
हिट, नाबालिकासँग बिहे गर्ने, ललाई फकाई भगाउने, तँलाई कानुनले छोड्दैन, तँलाई बालविवाहको मुद्दा लाग्छ।
हिँड, अब तँलाई जेलमा हाल्नुपर्छ, जेलको चिसो हावा खुवाउनुपर्छ।
हेर्नु साथीहरू, हामीले मोबाइल चलाऊ तर मोबाइलले भने आफूलाई चलाउन नदिउँ। नचिनेका मानिससँग च्याटको भरमा आफ्नो जिन्दगी नसुम्प्यौँ, किनभने त्यो स्क्रिनभित्रको संसार र बाहिरको संसारमा आकाश र पातालको फरक छ।
अभिभावकज्यूहरू आफ्ना छोराछोरीले मोबाइलमा के गर्दैछन्, कोसँग बोल्दैछन् भनेर ख्याल गर्नुहोला अनि माया गर्नुहोला, निगरानी पनि गर्नुहोला।
शिक्षा र रोजगारी,
अनि मात्र घरबारी, अनि मात्र घरबारी, बिहे बारी, बिहे बारी, अनि मात्र घरबारी, अनि मात्र घरबारी।
शिक्षा र रोजगारी, 20 वर्ष पारी, 20 वर्ष पारी, शिक्षा र रोजगारी, शिक्षा र रोजगारी।
कोपिला मैना नि मोटौ फुलको जिन्दगानी, कोपिला मैना नि मोटौ फुलको जिन्दगानी, मोबाइलको भ्रममा परी नबनाउ है पानी, मोबाइलको भ्रममा परी नबनाउ है पानी, कोपिला मैना नि मोटौ फुलको जिन्दगानी, कोपिला मैना नि मोटौ फुलको जिन्दगानी, मोबाइलको भ्रममा परी नबनाउ है पानी, मोबाइलको भ्रममा परी नबनाउ है पानी। शिक्षा दीक्षा ठुलो कुरा सानै छ है उमेर, शिक्षा दीक्षा ठुलो कुरा सानै छ है उमेर, भविष्यलाई उज्जवल पारौँ सही बाटो रोजेर, भविष्यलाई उज्जवल पारौँ सही बाटो रोजेर। बाल विवाह अन्त्य गरौँ, अन्त्य गरौँ, साइबर सुरक्षा कायम गरौँ, कायम गरौँ, बाल विवाह अन्त्य गरौँ, अन्त्य गरौँ, साइबर सुरक्षा कायम गरौँ, कायम गरौँ।
सबैलाई नमस्कार, मेरो नाम विशाल विश्वकर्मा, म कक्षा 9 को अध्ययनरत छात्र। मैले चाहिँ यो नाटकमा मोबाइलमा लत फसेको युवाहरूको भूमिका निर्वाह गरेको छु।
सम्पूर्णमा मेरो नमस्कार। म कक्षा 10 को अध्ययनरत छात्र निराजन बुढा। मैले यो नाटकमा प्रहरीको भूमिका निर्वाह गरेको छु।
सम्पूर्णलाई नमस्कार। म कक्षा 10 की अध्ययनरत छात्रा डोल्मा खत्री। म यस नाटकमा चाहिँ सरिताको साथी मिनाको भूमिका निर्वाह गरेकी छु।
सबैलाई नमस्कार, मेरो नाम सृष्टि पुन, म कक्षा 10 की अध्ययनरत छात्रा। मैले चाहिँ यस नाटकमा सरिताको भूमिका निर्वाह गरेकी छु।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ चन्द्रा बस्याल। म चाहिँ कक्षा 9 को अध्ययनरत छात्रा। मैले चाहिँ यस नाटकमा आमाको भूमिका निर्वाह गरेकी छु।
सबैलाई नमस्कार, म कक्षा 9 को अध्ययनरत छात्रा पवित्रा बस्याल। मैले चाहिँ यो नाटकमा मोबाइलमा लत बसेको युवतीको रूपमा नाटक गरेकी छु।
सबैलाई नमस्कार, मेरो नाम शुभम साई ठकुरी, म कक्षा 10 मा अध्ययनरत छात्र। मैले यस नाटकमा बुबाको भूमिका निर्वाह गरेको छु।
सम्पूर्ण दर्शकलाई नमस्कार। म कक्षा 10 की अध्ययन छात्रा बिना विक। मैले यस नाटकमा शिक्षिकाको दिदी भन्ने भूमिका निर्वाह गरेकी छु।
सबैलाई नमस्कार, मेरो नाम विष्णु सार्की, म कक्षा 9 को अध्ययनरत छात्रा। यो नाटकमा मैले मोबाइलमा लत बसेको युवतीको भूमिका निर्वाह गरेकी छु।
सम्पूर्णमा मेरो नमस्ते। मेरो नाम राजेन्द्र विश्वकर्मा, म कक्षा 9 को अध्ययनरत छात्र। मैले चाहिँ यस नाटकमा रमेशको भूमिका निर्वाह गरेको छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ कमल बुढा, म चाहिँ कक्षा 10 को अध्ययनरत छात्र। मैले चाहिँ यस नाटकमा भूमिका निर्वाह गरेको छु प्रहरीको।